लास्टै घुमाउरो छ नि सर्प जस्तो। म पनि इन्ड्राइभै गरेँ।
त्यसो गर्नुहुन्छ। उयो त्यहाँ माथिबाट यसो
त्यहाँबाट लाग्दा मात्र त्यस्तो लाग्ने हो क्या।
अँ
मैले एक दिन किलोमिटरै उगारेर हिँडेको होइन रहेछ।
अँ
त्यहाँबाट सिधा सिधै छ नि त, यहाँबाट चाहिँ यहाँ वल्लो छेउ र पल्लो छेउ घुम्दा घुम्दै त्यो किलोमिटर बढ्छ क्या।
हो, यो बाटो होइन। अहिले नि गर्दै हुन्छ कि छोड्नुभयो अहिले?
हजुर होइन, अहिले त छोडेको, अब बाहिरतिरको भइसक्यो।
अँ ए भइसक्यो। मेरो चाहिँ भिसा छैन र गर्दैछु।
यो त कहाँ यस्तो गरेर मरिन्छ यार।
यो काम छैन नि, यो धुवा धुलो र बिजोग हुन्छ नि।
ल ल हो, धेरै त्यस्तो स्पिड ल्याउने हो त अनि।
आहा, अँ चिप्लिन्छ है, चिप्लिन्छ यस्तोमा।
कस्तो कस्तो मान्छेहरू यार। म त एक्लो नै कुदाउँदैन, बरु 10 मिनट लाग्यो एकछिन चाहिन। मैले एक दिन बेसरी कुदाएर हेरेको हो, त्योमा 2-3 मिनट मात्र फरक हुँदो रहेछ बेसरी कुद्नु र ठिक्क कुद्नुमा।
अँ के फरक हुन्छ, ल्याउनु त फरकै भयो। यस्तो स्पिड ल्याएर त अनि स्पिड त फरकै हो यो।
तपाईँको कुन देशको हो?
मेरो दुबई
ए
यो त हल्ला त पहिला
दुबईमा त स्यालेरी पनि छैन,
त्यसलाई लास्टै कम छ,
बरु मलेसियामा बढी छ।
मलेसिया बढी छ नि अहिले त।
मैले चाहिँ पोर्चुगल हालेको।
यो पोर्चुगल, ए पोर्चुगल त राम्रो छ नि। जान नि तयारी सबै भइसक्यो कन्ट्रीहरूको।
होइन, भिसा आइसक्यो, टिकट काट्न बाँकी छ।
ए टिकट माथि भनेको कति लागत कति लाग्ने भयो?
21।
21 है। लागत पनि त कमै छ यार त्यहाँ त।
यो दलाललाई खुवाउनु पर्ने भएर बढी लाग्ने हो क्या।
अँ
अब त्यो डेट निकाल्न भन्यो के भन्यो, इन्डियातिर धोतीहरूलाई नै खुवाउनु पऱ्यो, सबै ठाउँमा खुवाउँदा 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 नभए कम्पिटिसन छ।
अँ सबैतिर खुवाउनु पर्ने
अब मान्छेले पैसा पेलेर मलाई हाल मलाई हाल भन्ने बढी छन्।
अँ भन्ने मात्रै छन्।
अस्ति मै जाँदाखेरि 1200 जना थिए भिएफएस जाने,
राम राम। अनि
कुन दिनदेखि बन्द गरिदिन्छ हप्ता।
कुन दिन बन्द गर्छ, कुन दिनबाट बन्द गर्छ?
तर अहिले चाँडै नगर्ला, किनभने अरू कन्ट्रीबाट छिर्न दिएको छैन नि त,
यहाँ अरूबाट छिर्दिया छैन अहिले।
डाइरेक्ट वर्किङ हो नि त अहिले त।
ए
पहिला जस्तो काम खोज्नुपर्ने भन्ने हुँदैन, अहिले सिधै एग्रिमेन्ट हो।
सिधै एग्रिमेन्ट है। ए त्यसो भए त पहिला त बिजोग थियो।
पहिला चाहिँ धेरै बिजोग हुन्थ्यो, अहिले चाहिँ जाने बित्तिकै काम पाइन्छ, सबै सुविधाहरू हुन्छ।
अँ अहिले सबै सुविधा भइगयो नि, यहीँबाट कामको फिक्स सबै भइसकेपछि त।
तर के गर्नु, सबै पैसा त आफूले तिर्नुपर्छ, यहीँ खाए जस्तो हो।
अनि
रुमको पैसा तिर्नुपर्छ, भात सात सबै आफै खाने हो।
सबै सबै होइन र पनि तपाईँको गएर खोज्नुभन्दा त त्यो धेरै राम्रो हो नि यो त।
त्यो यस्तो हो कि त्यो त यस्तो हो नि त, फेरि त्यो हाम्रो लागि नेपालै हो, त्यहाँ सबै सुविधाहरू पाउने हो नि त।
अँ
फेरि
हो। अनि
रुम त उसले रेडी गर्दै हुन्छ, रुम भाडा तिर्नुपर्छ, 150 युरो, अनि भात अब भाँडाकुँडा सबै किन्नुपर्छ।
अँ
एउटा खाट दिएर खाट र म्याट्रेस दिएको हुन्छ, त्यति हो।
अनि सबै आफैले व्यवस्था गर्नु पर्यो।
तन्दा पनि तन्दा सिरानी सबै आफै बोक्ने हो, कुकर बोकेर जाने हो।
आफै आफै अनि हो
कुकर यहाँको 5 गुणा बढी पर्दो रहेछ।
सबै कुरा महँगो नि। लान मिल्ने भएदेखि त लान मिल्ने भए त चाहिने पनि पर्न लाने हो, तर सबै मिल्दैन।
लाना मिलेर के गर्ने भने अब जम्मा 25 किलो छ लगेज त, अब 25 किलोमा त्यत्रो सामान कपडा मात्र भए पो अटाउँछ।
अनि अटाउँछ अनि के चाहिँ हुन्छ र, केही पनि जाँदैन क्या, इम्पोर्टेन्ट त्यस्तै जाँदैछ।
अब फेरि यस्तो बेला पऱ्यो, अब जाडो बेला भए पनि बक्खु ज्याकेट लगाएर जानुहुन्थ्यो।
अँ
अन्त ज्याकेट अब सुटकेसमा हाल्यो, दुइटा ज्याकेटले सुटकेस भइन्छ।
भइन्छ अनि
अब त्यहाँ बाक्लो ज्याकेट नलाए माइनसमा हान्नुपर्छ।
माइनस जाने
अब एउटा जस्तै भयो नि, एउटा गर्मी भयो नि झ्याप्प लाउने हो, बरु हात झुन्डाउनु।
हो त। अनि बिग्रियो महँगो छ हौ।
हाम्रो 300 जनाको टोली हो,
300जनाको है एकैचोटि
300 जनामा 1-1 लाख खायो भने पनि 3 करोड कमायो यार।
3 करोड। अनि एक एक त हानिहाल्छ नि, एक एक त हानिहाल्छ नि, हाल्दैन र?
हजुर 2, 2, 3 गाह्रो छ नेपालको लागि।
अँ
खाने भनेको वहीँ काम गर्नेलाई हो।
हो
यिनीहरूले कम्पनीसँग डेट दिनको लागि कति पेमेन्ट गरे हुन्छ नि, अब कम्पनीले पैसा दिँदैन, सिधै केएल टावर।
अँ
अनि इन्डियामा डेट निकाल्नलाई कति खर्च हुन्छ नि,
होइन, खाएको खाएको पैसा नखाउ त काम छैन, उहाँकोले बढी खान्छ।
यहाँकोले कम खान्छ, उहाँकोले बढी खान्छ, पोर्चुगलकोले, किनभने ऊ त मेन हो नि त, अब सबै मिलाउने।
हो अनि मेनले त राम्रो
ल भएन, ल दुई त खाला नि, ल दुई खायो भने पनि 300 जनाको 2 6 करोड आएर अनि कस्तो कुरा।
ल त्यस्तै हो।
अब फेरि 3 लट लगिसक्यो, 4-5 लट लगिसक्यो इन्डिया।
र र
एक महिना मेरो एक महिना भयो आएको, 5 लट फेरि लगिसक्यो, 25, 30, 40 जना गर्दै।
अँ ए अनि के
अझै पनि मलाई हाल्दै हाल्दै भन्ने 16-17 जना छन्।
अँ अझै ठाउँबाट है गाह्रो छ हौ, गाह्रो छ। पैसा त्यत्रो पैसा तिरेर पनि है सजिलो छैन यार।
सजिलो 1 लाख रुपियाँको पैसा काटेर लानु पऱ्यो गर्दाखेरि 25 भयो।
अनि अँ 25 25 ठ्याक्कै लाग्छ। अनि
यहीँबाट लेफ्ट छिरौँ।
यो बाटो
अँ यता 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 पिपलबाट निक्लिने हो क्या।
यो बिच बाटो माथिल्लो हो।
माथिल्लो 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 त्यो गयो भने त यार खतम भइगयो नि फेरि। सिधै
हो त खाडीलाई गरेको, खाडी पनि खै आएको छैन यार।
खाडीको त हुनुपर्ने त है,
खाडीको हुनुपर्ने एक महिना हुन लाग्यो।
एक महिनामै त हुँदैन,
अँ एक महिना आएको हो। अब लाग्छ।
2-3 महिना लगाउँछ। अब कम्पनी हेरेर हुन्छ त्यो पनि, काम कति चाँडो हुन्छ भन्ने हो।
अँ हो
दुबईले पेले के बाहिरलाई, किनभने त्यहाँबाट भागिदिने, अर्को देश हिँडिदिने गरेपछि यिनीहरू जसरी नै आइहाल्छ भनेर पेलेर स्यालेरी राखे पनि आइहाल्छन् भन्ने भएर पेलेर राखिन्छ क्या।
हो अँ जसरी पनि आइहाल्छ नि भनेर।
अँ जसरी पनि आइहाल्छन् यिनीहरू, यहाँ दिगो रूपमा काम गरेर बस्ने पनि होइन।
अँ होइन
यिनीहरूलाई जति भन्दै पनि यिनीहरू बाहिर बाहिर आउट हिँड्न खोज्ने हुन्।
अँ
यिनीहरूलाई चाहिँ जति थोरै राख्दै नि भन्छ यार।
जति भएर आफै पनि आइहाल्छ।
जमानामा म 13 वर्ष अगाडि मलेसिया जाँदाखेरि नै त्यति स्यालेरी थियो हो बरु।
अनि
अहिले दुबईको बेसिक दिएको जति 800 900 दिन्छ यार।
900 के गर्छ 900ले है?
त्यही त 900ले अनि त के गर्नु त्यो गर्दा? मलेसियामा गएर 1700 पुऱ्याइछ।
17 पुर्याएछ मलेसिया त, 20 पुर्याएछ त। मलेसिया 3000 पुर्याउने लक्ष्य छ अरे यो 30सम्म, 28 30सम्म।
अनि तपाईँ किन त अनि दुबई गर्नुभयो? के अर्कै जाने विचार छ?
होइन, मलेसिया जस्तो भएका पहिलेको भागेर आएँ म, त्यही भएर त मिलेन त।
ए त्यो त मिलेन, त्यहाँ त त्यो रेकर्ड हुन्छ।
सोधेको मैले होइन, जान खोजेको पनि, अनि अब पासपोर्ट छोडेर इलिगल बसेर आइयो पहिले।
ए बरु रोमानियातिर गरे भए नि त हुन्छ नि।
अनि अब पैसा चाहिँ अनि टन्नै लाग्छ यार, पैसा छैन।
पैसा त टन्नै लाग्छ, गएर ऋण त सबै तिर्ने त भने कसपछि हुन्छ त?
अनि
भए पनि एकचोटि ऋण तिरिसकेपछि त घप घप आयो नि त।
पछिलाई त राम्रो हुन्थ्यो।
तिरुन्जेलसम्मलाई त हो नि।
मलेसिया जान खोजेको क्या मैले, सेक्युरिटीमा जान खोजेको।
म त त्यहाँ सेक्युरिटीमा पैसा छ।
अनि त्यसमा जान पहिले
सेक्युरिटीमा त दुबईमा नि छ
पनि गरेको होइन, त्यसको आउनु भएको
अहिले। दुबईमा सेक्युरिटी हो,
होइन नि
सेक्युरिटीमा जानुपर्छ त दुबईमा नि 2700 कति दिन्छ।
सेक्युरिटीमा है।
अनि हाइटै होचो भए पनि 2200 छ,
सेक्युरिटीमा।
हलको हाइट हुनेलाई 2700 3000 छ।
अलिकति भएन, सेक्युरिटीमा हाल्नु पर्ने भयो यार।
पैसा कमाउनु जान लाग्ने मान्छे त पैसा हेर्ने हो नि। सेक्युरिटी भयो भने आनन्दको काम पनि हो, लोड सोड पनि परेन। भित्र पऱ्यो भने आनन्दले एसीमा बस्ने हो।
केही पर्दैन, मस्त हुन्छ नि भित्रलाई त। त्यहाँ पनि सेक्युरिटी राम्रै हुन्छ अरूभन्दा। तर वेयर हाउस हो भनेर गरेको त्यहाँ त अहिलेसम्म।
वेयर हाउस त गाह्रो हुन्छ, लोड अनलोड पर्छ ताल पऱ्यो।
अनि।
हो।